कल्पना गर्नुहोस्, संसारभरका करिब 5 अरब मानिस एउटै खेल हेर्न टिभी, मोबाइल र स्टेडियम अगाडि बसिरहेका छन्। 90 मिनटको एउटा खेल, एउटा गोल र त्यसपछि पुरा देशको खुसी सडकमा नाच्न थाल्छ। तर अर्को देशमा लाखौँ मानिसहरूको आँसु झरिरहेको हुन्छ। यो केवल एउटा फुटबल होइन, यो भावना हो, यो राजनीति हो, यो व्यापार हो र कहिलेकाहीँ यो शक्तिको खेल पनि हो। तर के तपाईँलाई थाहा छ यो सबको सुरुवात कहाँबाट भयो? के फिफा साँच्चै फुटबललाई विश्वभर फैलाउन बनेको संस्था हो त? वा यसको पछाडि सुरुदेखि नै शक्ति, पैसा र राजनीतिको खेल लुकेको थियो? किन दोस्रो विश्वयुद्धले वर्ल्ड कप नै रोकिदियो? किन केही देशहरूले वर्ल्ड कप बहिष्कार गरे? किन धेरै वर्ल्ड कपहरू विवादले भरिए? र किन फिफा इतिहासकै सबैभन्दा भ्रष्ट खेल संस्थामध्ये एक भनेर चिनियो? हामीले टिभीमा देख्ने चम्किला स्टेडियमहरू, करोडौँ समर्थक, अरबौँ डलरको स्पोन्सरसिप र विश्वकै महान खेलाडीहरूको मुस्कान, यी सबैको पछाडि लुकेका छन् यस्ता कथाहरू जसको बारेमा धेरै मानिसलाई थाहा छैन। कहिलेकाहीँ एउटा निर्णयले विश्वकपको विजेता बदलिदिएको छ, कहिलेकाहीँ राजनीतिले फुटबललाई नियन्त्रण गरेको छ र कहिलेकाहीँ फुटबलभन्दा ठुलो खेल मैदान बाहिर भएको छ। पेरिसको एउटा सानो कोठामा केही मानिसहरूले बसेर एउटा सपना देखेका थिए। उनीहरूलाई लाग्थ्यो फुटबलले संसारलाई जोड्न सक्छ, तर उनीहरूलाई सायद कल्पना पनि थिएन कि उनीहरूले बनाएको संस्था एक दिन अरबौँ डलरको साम्राज्य बन्नेछ। एउटा यस्तो संस्था जसको निर्णयले देशहरूको प्रतिष्ठा नै निर्धारण गर्नेछ, जसले विश्वकप कसले आयोजना गर्ने भन्ने फैसला गर्नेछ र जसको नामसँग जोडिनेछ भ्रष्टाचार, राजनीतिक दबाव र इतिहासकै ठुला खेलकुद घोटालाहरू। तर यही संस्थाले संसारलाई पेले दियो, म्याराडोना दियो, रोनाल्डो दियो, जिदान दियो, नेमार दियो, एम्बाप्पे दियो, क्रिस्टियानो रोनाल्डो दियो र अन्तमा लियोनल मेसीको सबैभन्दा महान कथा पनि यही विश्वकपले पुरा गरिदियो। तर यी सबैभन्दा अगाडि एउटा प्रश्न उभिन्छ, के फिफा बिना फुटबल आज जस्तो हुन्थ्यो त? वा फिफाले फुटबललाई खेलभन्दा बढी व्यवसाय बनाइदियो? आजको यो भिडियोमा हामी 1904देखि 2026सम्मको फिफाको इतिहास हेर्नेछौँ। सपनादेखि साम्राज्यसम्म, विश्वयुद्धदेखि विश्वकपसम्म, महान खेलाडीदेखि महान विवादसम्म र त्यस्ता तथ्यहरू जुन तपाईँले सायद अहिलेसम्म कहिले सुन्नुभएको छैन। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो केवल फिफाको इतिहास होइन, यो संसारको सबैभन्दा शक्तिशाली खेल संस्थाको उदय, विवाद, राजनीति र साम्राज्यको वास्तविक कथा हो। नमस्कार हजुर, विश्व खेलकुदको इतिहासमा फुटबल खेल मात्र होइन, यो राष्ट्रिय पहिचान र विभिन्न मानिसहरूको भावनाको सबैभन्दा ठुलो चिज हो। फुटबलको इतिहासले हेर्दा यसको जरा हजारौँ वर्ष पुराना प्राचीन सभ्यताहरूसँग जोडिएको छ। वैज्ञानिक प्रमाणका आधारमा फिफाले चिनिया हान वंश जुन इसाईपूर्व 2006देखि 2020सम्म चलेको थियो, त्यहाँ सैनिक तालिम र मनोरञ्जनका लागि खेलिने चुजुलाई फुटबलको सबैभन्दा प्रारम्भिक रूप मानेको छ। यस खेलमा खेलाडीहरूले शरीरका जुनसुकै भाग पनि प्रयोग गर्न पाउँथे। बल छालाको हुन्थ्यो र त्यसलाई एउटा सानो जालीको प्वालभित्र छिराउनु पर्थ्यो। यसै गरी जापानको आसुकालमा जुन इसाईपूर्व 538देखि 710सम्म चलेको थियो, त्यहाँ खेल्ने केमारीले प्रतिस्पर्धाभन्दा पनि खेलाडीहरू बीचको आपसी सहयोग र कलालाई जोड दिन्थ्यो र यो खेल पनि फुटबलसँग मिल्दोजुल्दो हुन्थ्यो। प्राचीन ग्रिस र रोमन साम्राज्यमा हारपास्टम जस्ता खेलहरू खेलिन्थ्यो, जसमा हात र खुट्टा दुवैले खेल्न मिल्थ्यो। मध्यकालमा बेलायतमा पनि मब फुटबल यति धेरै भद्रगोल हुन्थ्यो कि गाउँका मानिसहरू पशुको मूत्र थैलीलाई गुडाउँदै सडक र खेतहरूमा भिड्ने गर्थे। सोच्नुहोस् त कस्तो अचम्मको खेल हो यो, पशुका अङ्गहरूलाई खुट्टाले हान्ने। सन् 1314मा लन्डनका मेयर निकोलस डे फान्डोलले यस खेलमाथि प्रतिबन्ध लगाइदिए। सन् 1424को फुटबल ऐन मार्फत सार्वजनिक स्थानमा फुटबल खेल्न पूर्ण रूपमा बन्देज लगाइयो। तर पछि गएर यो कानुन सन् 1906मा मात्र औपचारिक रूपमा खारेज भयो। अब लन्डनमा हरेक नागरिकहरू सार्वजनिक स्थलमा फुटबल खेल्न पाउँथे। औद्योगिक क्रान्तिपछि बेलायतमा फुटबललाई खेलको आवश्यकताको रूपमा लिइयो। विद्यार्थी र खेलाडीको स्तर वृद्धि गर्नका लागि उनीहरू फुटबल खेल्न थाले। सन् 1863मा लन्डनको फ्रीम्यासेन्स टावरमा ऐतिहासिक बैठक गरी 11वटा क्लबहरूले द फुटबल एसोसिएसन फाको स्थापना गरे। यहाँ 13वटा नियम बनाइएको थियो। बललाई हातले समात्न पाइने तर बल लिएर दौड्न नपाइने, विपक्षीको खुट्टा हिर्काउन र समाउन नपाइने जस्ता नियमहरू थिए। सन् 1886मा इन्टरनेसनल फुटबल एसोसिएसन बोर्ड IFAB को गठनका नियमहरूलाई विश्वव्यापी रूपमा एकरूपता दिइयो। सन् 1904 पेरिसमा Federation International de Football Association फिफाको स्थापना भयो। पहिले फुटबल ओलम्पिकमा खेलिन्थ्यो, अब यो खेल ओलम्पिकभन्दा बाहिर एउटा छुट्टै पहिचानले खेलिने भएको थियो, जसलाई नियन्त्रण गर्ने थियो फिफाले। सन् 1928मा विश्वकप आयोजना गर्ने निर्णय गरियो र जसको जिम्मा उरुग्वेलाई दिइयो, किनकि सन् 2024 र 28को ओलम्पिकमा फुटबलको स्वर्ण पदक उरुग्वेले जितेको थियो र फुटबल ओलम्पिकबाट छुट्टिएपछि सन् 1930मा पहिलो पटक हुँदै थियो। यही वर्ष उरुग्वे आफ्नो पहिलो संविधान शताब्दीको वर्ष पनि मनाउँदै थियो। सन् 1930को पहिलो विश्वकप आजको तुलनामा अलिकति फरक थियो। युरोपका टोलीहरूको लागि आन्ध्र महासागर पार गरेर दक्षिण अमेरिका पुग्नु निकै खर्चिलो र लामो यात्रा थियो, जसका कारण फ्रान्स, बेल्जियम, रोमानिया र युगोस्लाभिया मात्र गेममा सहभागी।
सहभागी हुन तयार भए। उनीहरू 2 हप्ताभन्दा बढी समय लगाएर पानी जहाजमा उरुग्वे पुगे। 30 जुलाई 1930मा एस्टाडियो सेन्टेनेरियोमा भएको उरुग्वे र अर्जेन्टिना बीच भएको फाइनल खेलमा खेल सुरु हुनु अघि एउटा ठुलो विवाद सुरु भयो। अर्जेन्टिना भन्दै थियो हाम्रो देशमा बनेको बल खेल्न पाउनुपर्छ भनेर। यतातिर उरुग्वेले पनि हाम्रै देशमा बनेको बल फाइनलमा खेल्नुपर्छ भनेर अडानमा थियो। यस समयमा रेफ्रीले एउटा सम्झौता गरिदिए। पहिलो हाफमा अर्जेन्टिनाको बल टिएन्टो खेल्ने र दोस्रो हाफमा उरुग्वेको बल टी मोडेल खेल्ने कुरा तय भयो। अर्जेन्टिनाको बल टिएन्टो तुलनात्मक रूपमा हल्का र सानो थियो, तर उरुग्वेको बल टी मोडेल 11वटा इन्टरलकिङ प्यानलहरू भएकाले गह्रौँको थियो। पहिलो हाफ खेल्दा अर्जेन्टिना 2-1ले अगाडि थियो, तर दोस्रो हाफमा उरुग्वेले आफ्नो बल पाएपछि उत्कृष्ट खेल्दै 4-2को ऐतिहासिक जित हासिल गर्यो र फिफा वर्ल्ड कपको पहिलो विनर बन्यो। अब आउनुहोस् फिफा इतिहासको अर्को कालखण्ड 1950मा। 1950को वर्ल्ड कप उरुग्वे र ब्राजिल बीच भइरहेको थियो। ब्राजिलका सञ्चार माध्यमहरू, राजनीतिज्ञ र खेलप्रेमीहरूले खेल सुरु हुनु अगाडि नै सेलिब्रेसन गर्न सुरु गरिसकेका थिए। तर 16 जुलाई 1950मा लगभग 2 लाख दर्शकका अगाडि उरुग्वेले ब्राजिललाई 2-1ले हरायो, जसलाई इतिहासमा मार्कानाजो अर्थात् मार्कानाको वज्रपात भनिन्छ। त्यस समयमा कोचले उरुग्वेलाई डिफेन्स खेल्न भनेका थिए, तर क्याप्टेन ओब्दुलियो बारेलाले ड्रेसिङ रुमबाट कोच बाहिरिएपछि खेलाडीले भने, उनी असल मान्छे हुन्, तर आज उनी गलत छन्। यदि हामी डिफेन्स खेल्यौँ भने स्विडेन र स्पेनको जस्तै ब्राजिलले हामीलाई पनि ध्वस्त पार्नेछ। जब दोस्रो हाफपछि ब्राजिलले गोल हान्यो, वारेलाले रेफ्रीसँग अफसाइड भनेर विवाद गरे, जुन विवादले गर्दा धेरै समय बित्यो र अन्तमा उरुग्वेले वर्ल्ड कप जित्यो। जितपछि वारेला आफ्ना खेलाडीहरूलाई छोडेर ब्राजिलका खेलाडीहरूसँगै दुःख साटासाट गर्न त्यहाँका स्थानीय बारमा रक्सी पिउन गएका थिए। यो हारको मुख्य दोषी ब्राजिलका गोलकिपर मोआसिर बार्बोसालाई बनाइयो। यही हारले गर्दा बार्बोसाले आफ्नो बाँकी जीवन सामाजिक बहिष्कार र सामाजिक र मानसिक तनावमा बिताउनु पर्यो। अब आउनुहोस् सन् 1958मा, जहाँ गड अफ फुटबल यानि पेले केवल 17 वर्षको उमेरमै विश्वकप खेल्न लागेका थिए। पेलेको उमेर सानो भएको भन्दै ब्राजिलका मनोवैज्ञानिकहरूले शारीरिक र मानसिक रूपमा अपरिपक्व भएकाले टिममा समावेश नहुन सल्लाह दिएका थिए। तर ब्राजिलका कोच भिसेन्टे फेओलाको जिद्दीका कारण पेले फुटबल खेल्ने मौका पाए। ब्राजिलका सिनियर खेलाडीहरूले पनि पेलेलाई मैदानमा उतार्न कोचलाई दबाब दिएका थिए। पेले क्वार्टर फाइनलमा वेल्स विरुद्ध निर्णायक गोल गर्दै विश्वकप इतिहासकै सबैभन्दा कान्छो गोलकर्ताको रेकर्ड बनाए। त्यसपछि सेमी फाइनलमा फ्रान्स विरुद्ध ह्याट्रिक हाने र फाइनल आयोजक स्विडेन विरुद्ध 2 गोल गर्दै ब्राजिललाई पहिलो पटक विश्वकप जिताए। पेलेले ब्राजिललाई 1958, 1962 र 1970 गरी 3 पटकसम्म वर्ल्ड कप जिताएका छन्। ब्राजिलले पेलेको यो गुण कहिले पनि बिर्सेन। अब आउनुहोस् सन् 1986को फुटबलको द्वन्द्वमा। सन् 1986मा अर्जेन्टिना र इङ्ल्यान्ड बीच क्वार्टर फाइनल हुँदै थियो। 4 वर्ष अगाडि मात्रै यी दुई देशबीच फकल्यान्ड टापुले लिएर फकल्यान्ड वार भएको थियो। यो खेल केवल खेल थिएन, यो दुई देश बीचको युद्ध थियो। म्याराडोनाले 51 मिनटमा इङ्ल्यान्डका गोलकिपर पिटर सिल्टनभन्दा अगाडि उफ्रिएर आफ्नो हातले बललाई गोल पोस्टभित्र छिराए। रेफ्रीले यसलाई देख्न सकेनन् र गोलको मान्यता दिए। यसलाई पछि गएर म्याराडोनाले केही म्याराडोनाको टाउको र केही ईश्वरको हात अर्थात् ह्यान्ड अफ गड भनेर भने। यो गोलको निकै विवाद भयो। विवाद चर्किरहेको बेला 54 मिनटमा म्याराडोनाले आफ्नै हाफबाट बल लिएर 60 यार्डको लामो दौड सुरु गरे। इङ्ल्यान्डका 5 जना खेलाडी र गोलकिपरलाई छक्काउँदै म्याराडोनाले खाली पोस्टमा गोल गरे, जसलाई पछि गएर फिफाले गोल अफ the century घोषणा गर्यो। म्याराडोनाले एउटै खेलमा इतिहासकै दुई सबैभन्दा चर्चित गोलहरू गरे, जसलाई इतिहासले सधैँभरि सम्झिने राख्यो र अन्तमा अर्जेन्टिनाले 1986मा वर्ल्ड कप पनि जित्यो। फिफाको इतिहासमा सबैभन्दा विवादित देश कोही बनेको छ भने त्यो अर्जेन्टिना हो। 1986को म्याराडोनाले हातले गरेको गोल, जसलाई म्याराडोनाले पछि इन्टरभ्यूमा अलिकति मेरो टाउको र अलिकति भगवानको हात भनेर सम्बोधन गरे, जुन गोललाई ह्यान्ड अफ गड भनियो। हातले गरेको गोललाई गल्ती स्वीकारेर माफी माग्ने बेला त्यति ठुलो विवादित गोललाई भगवानको हात भनेर सम्बोधन गरिदिए र विश्वले त्यो मान्न पनि तयार भयो। पछि आएर अर्जेन्टिनामा जब मेसीको उदय भयो, त्यसपछि पनि अर्जेन्टिना सधैँभरि विवादमा तानियो। 2022को वर्ल्ड कपमा सबैभन्दा धेरै पेनाल्टी अर्जेन्टिनालाई दिइयो, जहाँ 7 खेलमा 5 पेनाल्टी दिएको थियो। धेरैले यसलाई फेर नभएको र मेसीलाई जिताउन दिएको आरोप लगाए। केही पेनाल्टी त धेरैभन्दा धेरै विवादित थिए। नेदरल्यान्ड र अर्जेन्टिनाको क्वार्टर फाइनल खेलमा रेफ्री एन्टिनियोले लामो इन्जुरी टाइम दिँदा र केही निर्णयमा पक्षपात गरेको आरोप लाग्यो। मेसीले रेफ्रीलाई क्रिटिसाइज त गरे, तर धेरै खेलमा भिएआरले अर्जेन्टिनालाई फाइदा पुर्याएको थियो। धेरै खेलमा मेसीको ह्यान्डबल र फाउललाई रेफ्रीले बेवास्ता गरेको आरोप लागेको थियो, जस्तै अल्जेरिया विरुद्धको खेलमा उनको च्यालेन्जमा रेड कार्ड नदिएको भन्दै आलोचना भयो। कतार वर्ल्ड कपमा फिफा र इन्फान्टिनोले मेसीलाई वर्ल्ड कप जिताउन पक्षपात गरेको भनेर आरोप लाग्यो र केहीले यसलाई रिग्ड भने। र अहिले 2026मा हालैको राउन्ड अफ 16मा अर्जेन्टिना र इजिप्टको खेलमा भिएआरले इजिप्टको गोल रद्द गरिदियो।
र इजिप्टले फिफामा उजुरी पनि दियो। इजिप्टका खेलाडी रुँदै सोसल मिडियामा आएर गेम फेयर नभएको भनेर रेफ्रीमाथि आरोप लगाए। इजिप्ट 2-0ले अर्जेन्टिनालाई लिड गरेको थियो। रेफ्रीले भिएआरको मद्दत लिएर इजिप्टको एउटा गोललाई रद्द गरिदिए र इजिप्टका खेलाडीलाई फाउल गरेको भन्दै पेनाल्टी पनि दिए। अर्जेन्टिनाले यही मौका पार्दै 12 मिनटभित्रमा इजिप्टलाई 3 गोल हान्यो र खेल जित्न सफल भयो। 2030मा मोरक्को, पोर्चुगल र स्पेनमा फिफा वर्ल्ड कप हुनेछ, जहाँ ओपनिङ म्याच खेल्नेछन् अर्जेन्टिना, पाराग्वे र उरुग्वे। तपाईँलाई के लाग्छ, अहिलेको यो वर्ल्ड कप कसले जित्ला त? आफ्नो विचार कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।